नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मंसिर महिनाका लागि तपाईका लागि मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हाम्रो पुर्ख्यौली थाकथलो पाँचथर जिल्लाको फिदिम नजिकै मजिटे रमितेबाट थोरै भित्र हाम्रा पिता पुर्खाले यहाँ जीवन अर्पण गर्नुभयो र यहाँ नजिकै देवस्थान हुनुहुन्छ। पहराकी सिंहदेवी, जलकन्या जालपा, यासुकिनी बुढीबोजू यसरी पुकार गर्ने गरिन्छ, जसको काहीँ कतै शास्त्रमा उल्लेख छैन, तर पिता पुर्खाले हामीले मागेको पुरा दिनुहुन्छ, माताले दिनुहुन्छ, पहराकी सिंहदेवीले दिनुहुन्छ, जलकन्या जालपाले दिनुहुन्छ भनेर पुकार गर्नुहुन्छ। त्यसैका आधारमा हाम्रा कुप्रा बा मोहीपति निरौला र कुप्री हजुरआमा इन्द्रमाया पौडेल निरौलाका दर्शनतान आज संसारमा विभिन्न स्थानमा राम्रो काम गर्नका लागि हामी उद्यत रहन्छौँ। त्यसैका लागि हामी हरेक वर्ष एक महिना दुई महिना यहाँ आएर हामी यहाँको बोटबुटियानसँग, पहराकी सिंहदेवीसँग, जलकन्या जालपासँग, यासुकिनी बुढीबोजूसँग हामी आशीर्वाद माग्छौँ, कामना गर्छौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी यही स्थानबाट यो 2082 सालको मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। अब हामी सुरुवात गर्छौँ तपाईँ मेष राशिका साथीका लागि यो 2082 सालको मंसिर महिनाको मासिक राशिफल।
यो मंसिर महिनाको मासिक राशिफल प्रस्तुत गर्नुभन्दा पहिला सबै राशिफललाई चाहिने हाम्रो आधार के हो, हामी राशिफल कसरी प्रस्तुत गर्छौँ भन्ने कुरा रहने हुने भएका कारणले गर्दा मेष राशिको राशिफल थोरै अन्य राशिफलभन्दा लामो हुन्छ। कुरा के रहन्छ भने हामी ज्योतिष हेर्दाखेरि कुन विषय कहाँबाट हेर्ने भन्ने एउटा सिद्धान्त रहन्छ। यो चाहिँ ज्योतिषशास्त्रको मूल सिद्धान्त हो। शरीर हेर्ने, पैतृक सम्पत्ति हेर्ने, दाजुभाइ दिदीबहिनी हेर्ने, आमा बुवा हेर्ने, सन्तान सन्तति शिक्षा हेर्ने, अनि स्वास्थ्य हेर्ने, मुद्दा मामिला जेल नेल हेर्ने, प्रेम प्रसङ्ग हेर्ने, कोठाहरू हुन्छन्, मृत्यु हेर्ने, दुर्घटना हेर्ने, भाग्योदय हेर्ने, कमाई दमाई हेर्ने, पेसामा स्थायित्व हेर्ने, आय आर्जन हेर्ने, काका बडीबा देश विदेशको कुराकानी हेर्ने, कुन काम कुन व्यक्तिलाई फाप्छ फाप्दैन भन्ने कुरा हेर्ने एउटा पद्धति रहन्छ। यो हेर्नका लागि पनि हामीले मनगणन्त कुरा गरेका होइनौँ। यो चाहिँ बृहत पाराशर होरा शास्त्र, जसलाई चाहिँ ज्योतिषको प्रमुख निर्णायक ग्रन्थ भनेर बताइन्छ, यसले बताएका आधारमा हामीले त्यो तरिकाले कुराहरू विचार गर्ने, विमर्श गर्ने जमर्को गर्छौँ। सँगसँगै यो मंसिर महिनामा ग्रहको अवस्थिति कहाँ कहाँ बसेको छ भन्ने कुरा हेरिन्छ। त्यो ग्रह त्यहाँ बस्दा के फल हुन्छ, के गुण हुन्छ, के दोष हुन्छ, यो हेर्ने गरिन्छ। सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ तपाईँको राशिका लागि, तपाईँको राशिबाट त्यो ग्रह कहाँ पुगेको छ, कुन कुन ग्रह कता कता पुगेका छन्, त्यसले के गुण दिन्छ, के दोष दिन्छ भन्ने कुराको समग्रतामा जानकारी हो यो मासिक राशिफल। हामीले शास्त्र प्रमाण सहित कुराहरू राख्ने प्रयास गर्छौँ। यो कुरा मूलतः नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यो कुरा लेखिएको हुन्छ। यो 2082 सालको पञ्चाङ्ग निर्माण गर्ने क्रममा यति धेरै विद्वान विदुषीहरूले सरसल्लाह गरेर निकाल्नु भएको छ कि तपाईँ हामी एकजना दुईजना गुरुहरू पण्डितहरूले खोजेको भन्दा पनि यहाँ साह्रै धेरै पण्डितहरूले सरसल्लाह गरेर निकालिएको यो पञ्चाङ्ग रहन्छ र कुन ग्रह कहाँ बस्छ भनेर राखिएको हुन्छ। यसैका आधारमा हामी कुराकानी जोड्छौँ। कुन नाम कहाँ भन्ने होला जस्तो लाग्छ हामीलाई। नामको प्रयोग गर्ने कुरामा चाहिँ शास्त्रले बताएको कुरा के छ भने जन्म राशिको प्रयोग र बोलाउने नामको प्रयोग गर्ने क्रममा चाहिँ के छ भने जन्म राशिको प्रयोगमा व्रतबन्ध विवाहादि सर्वमङ्गल कर्मसु चन्द्रतारादि संशुद्धिं चिन्तयेत् जन्मभाद्वदः। यदि तपाईँ पानी समातेर सङ्कल्प गरेर केही पूजापाठ गर्नुहुन्छ भने जन्म राशिको प्रयोग गर्नु, व्रतबन्ध गर्नुहुन्छ, विवाह गर्नुहुन्छ, सर्वमङ्गल ग्रह शान्तिहरू पूजापाठहरू गर्नुहुन्छ भने हरिओम तसत हरिओम तसत भनेर भन्नुहुन्छ। जन्मको राशि के हो, राशिको नाम के हो भनेर पण्डितजीले सोध्नुहुन्छ भने त्यो सबै काममा जन्मको राशिको प्रयोग गर्नु है। अनि तपाईँले अरू काममा अब नाम राशिको प्रयोग कहाँ गर्ने भन्दा गृहे ग्रामे विवाहे छ, घर बनाउँदा, गाउँमा बसाइँ सर्दा, विवाह गर्दा, युद्धमा जाँदा, द्यूतादि कर्मसु, जुवा तास खेल्दा, व्यापार व्यवसायमा फलिफाप हुन्छ कि हुँदैन भन्दा, यात्रा गर्दा, यात्रामा तपाईँको चिनाको नाम के हो भनेर त्यहाँ लेख्दैन नि, अथवा धनी पूर्जामा तपाईँको चिनाको नाम के हो भनेर लेख्दैन नि। जहाँ जहाँ जुन जुन नामको प्रयोग हुन्छ त्यहाँ त्यहाँ त्यही त्यही राशिको प्रयोग गर्नु राम्रो हुन्छ। व्यापार गर्दा तपाईँको बोलाउने नामको प्रयोग हुन्छ, बोलाउने नामकै राशि हेर्नु होइन। पूजा गर्दा तपाईँको राशिको नाम हुन्छ, राशिकै नाम हेर्नु। यात्रा गर्दा प्लेनको टिकट काट्दाखेरि तपाईँको बोलाउने नाम, नागरिकताको नाम प्लेनमा टिकटमा लेखिन्छ भनेपछि बोलाउने नामबाटै हेर्नुपर्छ, बोलाउने नामबाटै राशिफल हेर्नुपर्छ। यो कुरा विचार गर्नु। त्यही भएका कारणले गर्दा बोलाउने नाम र चिनाको नाम एउटै राखिदिनु होला भनेर हामीले बरोबर भनिरहेका हुन्छौँ। व्यापारेषु तथा अन्येषु नाम राशि प्रधानतः, नाम राशि प्रधानता हुन्छ, विचार गर्नुपर्छ भनेर यसरी शास्त्रले बताएको कुरा हामीले यहाँ बतायौँ। अब राख्ने क्रममा कुरा के रहन्छ भने वैशाख महिनालाई हामी एक महिना भन्छौँ, जेठ महिनालाई हामी दुई महिना भन्छौँ, असार महिनालाई हामी 3 महिना भन्छौँ। यो भन्नु भनेको सूर्य ग्रह त्यति त्यतिको अङ्कमा बस्छ भन्नु भनेको हो। त्यसो भएपछि यो मंसिर महिनामा सूर्य ग्रह 8 को अङ्कमा बस्छन्। 8 को अङ्कमा सूर्य ग्रह बस्ने भएका कारणले गर्दा यसलाई 8 महिना भनिएको हो। अब 8 को अङ्कमा सूर्य ग्रह बसेपछि हुन्छ के भन्ने कुरा हामी प्रश्न पार्ने प्रयास गर्छौँ। हामीले जति पनि कुराकानी गर्छौँ, हाम्रो राशिफल होस्, तपाईँको चिना कुण्डली हेर्ने कुरा होस्, हामीले हाम्रो मनगणन्त कुरा राखेका छैनौँ, यहाँ शास्त्र प्रमाणसहित बुझाउने प्रयास गर्छौँ। सूर्य ग्रह 8 को अङ्कमा रहँदाखेरि मेष राशिका लागि चाहिँ रोगार्ति भयम यसरी बताउँछन्। रोग हुन्छ अरे, भय हुन्छ अरे। भनेपछि अब विचार गर्नुपर्ने कुरा सूर्य ग्रहका आधारमा हुने रोगहरू कहाँ कहाँबाट आउँछन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सूर्य ग्रह आफैमा सूर्य, तेज, ऊर्जा, दिन, दिवाकर भनिन्छ नि, दिउँसोको मालिक सूर्य ग्रह हो। सूर्यका आधारमा लाग्ने रोगहरू तपाईँ राति काम गर्न थाल्नुभयो, दिउँसो सुत्नुभयो भने रोग लाग्यो। सूर्य त दिउँसो हुन्छ सूर्यको आधारमा, होइन? अनि सँगसँगै सूर्यको नियमलाई मान्नु भएन। सूर्य उदय हुँदैछ उठ उठ, सूर्य अस्त हुँदैछ अब सुत सुत आराम गर भन्ने कुरा हो नि त, होइन? असार लागो धान रोप, हिउँदो लागो जाडोको सामान ठिक पार, यो त सूर्यको सङ्केत हो नि त। अब यो आधारमा तपाईँ चल्नुभयो भने ठिक छ, तर सूर्यको विपरीत विपरीत चल्न थाल्नुभयो भने ए राम्रो म त कति धेरै श्रम गर्छु भनेर अब धान रोपेर हुँदैन, अब धान फल्ने बेला भयो मंसिर महिनामा। त्यस्तै सूर्यका आधारमा तपाईँ चल्नुहोला, यसले रोग पनि ल्याउँदैन, भय पनि ल्याउँदैन। दिउँसो काम राति आराम, यो प्राकृतिक नियम हो। नभए तपाईँ मेष राशिका साथीले यो सूर्यको नियमलाई नमान्दाखेरि तपाईँलाई रोग लाउँदैछ, रोग आउँदैछ, यो कुरा विचार गर्नुहोला। अब फेरि सूर्यको कारक मानिन्छ आगो। सूर्य आफैमा आगो हो, हुर हुर बल्ने आगो हो। आगो बालेर गरिने कामहरूमा तपाईँ बडो सावधानी अपनाउनुहोला, किनभने यो महिनामा आगो जहाँ बाल्नु पर्थ्यो त्यहाँ बल्नुभन्दा अर्कातिर हुर हुर बल्न थाल्छ। तपाईँ हाम्रो बसमा आगो रह्यो भने आगोले साह्रै धेरै काम गर्छ, तर तपाईँ हाम्रो बसभन्दा बाहिर गएर हुर हुर बल्न थाल्यो भने त्यसले साह्रै ठुलो क्षति गर्छ। यो कुरा विचार गर्नुपर्छ। आगोलाई व्यवस्थापन गर्ने प्रयास गर्नुहोला। बिजुलीका सामानहरू, आगो बल्ने चिजहरू, ग्यासहरू, होइन, सिलिन्डर ग्यासहरू, यिनीहरू दाउराहरू खुब धेरै व्यवस्थित ढङ्गमा राख्नुहोला। उद्योग धन्दाहरू छन् भने त्यहाँ पनि विचार गर्नुहोला। बिजुलीका सकेटहरू कस्ता छन् के छन् विचार गर्नुहोला। आगो लागि भएर कुरा बिग्रन सक्छ यो महिनामा तपाईँको, यो कुरा विचार गर्नुहोला। अब सूर्य ग्रह आफैमा बुवाको कारक ग्रह हो। बुवाका माध्यमबाट, बुवाका आधारमा कतै केही रोग बढ्न सक्छ, भय हुन सक्छ, डर हुन सक्छ भन्छ, यो कुरा पनि विचार गर्नु पर्यो। सूर्य ग्रह आफैमा वैदेशिक रोजगारीको कारक ग्रह हो। त्यसो भएपछि वैदेशिक रोजगारीका लागि पनि तपाईँले बडो सावधानीपूर्वक लगानी गर्ने, बडो सावधानीपूर्वक काम गर्ने। विदेशमा हुनुहुन्छ, विदेशबाट अर्को देश जान खोज्दै हुनुहुन्छ भने पनि बडो सावधानीपूर्वक काम कारवाही गर्नुभयो भने राम्रो हुन्छ। अब अर्को कुरा रहन्छ जोगिने कुराकानीमा। अब हो, जोगिन त हामी सबै जोगिन्छौँ, कसैलाई पनि मुद्दा नलाग्नुपर्ने, कसैको पनि दुर्घटना नहुनुपर्ने, सबैले सावधानी अपनाइरहेको, तर दुर्घटना कतै सापमा यस्तो हुन्छ, त्यस्तो नहोस् है भगवान, हे भगवान, त्यस्तो केही पनि ठुलो क्षति नहोस्, दुर्घटना नहोस् भन्नका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्नुहोला। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः यो मन्त्र पढ्नुभयो भने राम्रो रहन्छ भने सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहेको छ। सूर्य आगो भएका कारणले गर्दा आगो बालेर गरिने पूजापाठ, बत्ती बाल्ने, दियो बाल्ने, हवन गर्ने, अगरबत्ती बाल्ने, हे भगवान त्यस्तो ठुलो केही नहोस् है भगवान, नराम्रो नहोस् है भगवान भन्दै सम्झिँदै गर्नुहोला। सावधानी अपनाउने कुरा छँदैछ, नराम्रो नहोस् है। कहिलेकाहीँ सावधानी अपनाउँदा अपनाउँदै कुरा बिग्रिन्छ होइन। छेउमा अर्कोले असावधानी गरेर घर त्यसको छेउको घर जलो भने त कहिलेकाहीँ सल्किन सक्छ होइन, कुराकानी रहन्छ नि यहाँ। त्यसो भएका कारणले हे भगवान त्यस्तो केही नहोस् है भगवान भनेर तपाईँ सम्झिँदै गर्नुहोला, भगवानलाई सम्झिँदै गर्नुहोला। त्यो कुराकानी रहेको छ भने अब सूर्यभन्दा पछिल्लो हामीले यो मासिक राशिफलमा राख्ने कुराहरूमध्येमा चाहिँ सूर्य, मङ्गल, बुध र शुक्रको बारेमा हामी मासिक राशिफलमा कुराकानी गर्छौँ। किनभने यी ग्रह चाहिँ महिना महिनामा एउटा राशिबाट अर्को राशिमा परिवर्तन गर्ने भएका कारणले गर्दा महिनाभरिसम्म यिनीहरूको प्रभाव दुष्प्रभाव रहने भएका कारणले गर्दा अनि अन्य ग्रहहरू जस्तो बृहस्पति, शनि, राहु, केतु यी चारवटा ग्रह चाहिँ वर्ष दिनभन्दा अधिक समय एउटै राशिमा रहने र गुण दोष दिने भएका कारणले गर्दा यिनलाई वार्षिक राशिफलमा हामीले अध्ययन अनुसन्धान गर्छौँ र राखिसकेका छौँ अस्ति नै 82 सालको वार्षिक राशिफल। र दैनिक राशिफल हामीले राख्ने गरेका छौँ चन्द्रमाका आधारमा, किनभने चन्द्रमा चाहिँ 54 54 घन्टामा राशि परिवर्तन गर्छन्। हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानल, तुलसी गुरु नाम गरेको फेसबुक, तुलसी गुरु नाम गरेको टिकटकमा तपाईँले हाम्रा कुराहरू हेर्न, बुझ्न, सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न, सल्लाह सुझाव दिन सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ मङ्गल ग्रहका बारेमा। अब मङ्गल ग्रह चाहिँ यो महिनामा स्थान परिवर्तन गर्छन्। 21 गतेसम्म अष्टम स्थानमा बस्छन्, आठौँ कोठामा वृश्चिक राशिमा। अनि यहाँ अष्टम स्थानमा बस्दाखेरि के बताउँछन् भने भयम, पाप वृद्धि, डर हुन्छ अरे, पाप वृद्धि हुन सक्छ अरे, पाप मनोवृत्ति, चोरौँ कि क्या हो, डागा हालौँ कि क्या हो हुन्छ, दिमागमा त्यस्तो कुरा आउन सक्छ, पाप मनोवृत्ति आउन सक्छ। अनि सँगसँगै 21 गतेभन्दा 22 गतेदेखि यिनै मङ्गल ग्रह सरेर जान्छन् र रोग भयम सुखम, रोगको डर चाहिँ हुन्छ अरे, तर सुख चाहिँ दिन्छन् अरे। मङ्गल ग्रहको गुण दोष सँगसँगै आए। यसो भएपछि मङ्गल ग्रह आफैमा कारकत्वका आधारमा हेर्ने भने ग्रहले आफ्ना आफ्ना किसिमका काम गर्छन्। पानीले चिस्याउने काम गर्छ, आगोले तातो बनाउने काम गर्छ, होइन, हतियारले काट्ने काम गर्छ, सियोले सिउने काम गर्छ, छेडेर भए पनि आफ्ना आफ्ना काम हुन्छन् नि। पानी त तिमी तातो बनाऊ भनेर पाइँदैन, आगो तिमी चिसो बनाऊ भनेर पाइँदैन। त्यस्तै ग्रहको पनि आफ्ना आफ्ना काम हुन्छन्। ती कामहरूमध्येमा जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, दाजुभाइ दिदीबहिनी, चिकित्सा क्षेत्र, आर्मी प्रहरीसँग जोडिएको काम कारवाहीमा मङ्गल ग्रहले सहयोग गर्छन् वा असहयोग गर्छन् भनेपछि यति कुराकानी विचार गर्नु पर्यो। मङ्गल ग्रह 21 गतेसम्म नकारात्मक भएपछि अघि हामीले बताएका सबै विषयमा केही न केही क्षति हुन्छ। के हुन्छ? भय हुन्छ, पाप वृद्धि हुन्छ, ठगौँ कि क्या हो जस्तो लाग्छ। 1 नम्बर भनौँ, 2 नम्बर, 3 नम्बर कमजोर कमजोर किसिमका इँटा सिटा हालेर पठाइदियो, होइन, बालुवा भनौँ, राम्रो खालको बालुवा भनौँ, मिक्स पठाइदियो, पाप मनोवृत्ति हुनसक्छ। त्यसले तपाईँको जीवनभरको गुडविल भन्छ नि, विश्वासमा घात भएर हो यो पालि ठग्नु होला कसैलाई, तर अर्को महिना त तपाईँलाई पत्याउन छोड्छ मान्छेले। त्यसो भएका कारणले गर्दा त्यस्ता किसिमका पाप मनोवृत्तिबाट जोगिने प्रयास गर्नुहोला, ठग्ने मनोवृत्तिबाट जोगिने प्रयास गर्नुहोला। अन्यथा यो जीवनभरका लागि तपाईँलाई अहिले गरेको पापले गर्दा तपाईँलाई मान्छेले पत्याउँदैन। फेरि यो त ठग, योसँग कारोबार गर्नुभन्दा नगर्नु ठिक छ भनेर छोडिदिन्छ फेरि। यो कुरा विचार गर्नुहोला। चिकित्सा क्षेत्रमा, आर्मीमा, प्रहरीमा, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवामा, दाजुभाइ दिदीबहिनीसँग सम्बन्धित काम कारवाही व्यापार व्यवसायमा ठग्न मन लाग्छ, पाप मनोवृत्ति हुन्छ। त्यो पाप मनोवृत्तिले तपाईँलाई डुबाएर छोड्छ सक्छ। 21 गतेसम्म यो कुरा विचार गर्नुहोला। हे भगवान त्यस्तो नहोस् है भगवान, त्यस्तो नलागोस् है भगवान भनेर आफैले भगवानसँग पुकार गर्दै गर्ने। 22 गतेदेखि यिनै यिनै काममा फेरि कसो कसो काम बढोत्तरी भएको, काममा सकारात्मक आएको, तपाईँले काहीँ पेस्नु भएको, काहीँ अन्तर्वार्ता दिन खोज्नु भएको छ भने 22 गतेभन्दा पछाडि यिनै कुरामा सुख प्राप्त हुन्छ अरे। दाजुभाइ दिदीबहिनीले पनि सहयोग गरेको जस्तो, साथ दिए जस्तो, अवस्था रहन्छ, यो कुरा विचार गर्नुहोला। मङ्गल ग्रहले सहयोग गर्छन्। अनि 21 गतेसम्म चाहिँ नराम्रो नहोस्, दुर्घटना नहोस्, घाउ चोटपटक नलागोस् भनेर मङ्गल ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो भन्न सक्नुहुन्छ। अब अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, दाजुभाइ दिदीबहिनीसँग साथ सहयोग समर्थन रुपियाँ पैसा जे लिनु छ 21 गतेभन्दा पछाडि 22 गतेभन्दा पछाडि लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो कुराकानी रह्यो भने अब हामी कुराकानीमा जोडिन्छौँ बुध ग्रहका बारेमा। बुध ग्रह यो पालि फेरि स्थान परिवर्तन गर्छन्। 8 गतेदेखि 20 गतेसम्म सप्तम स्थानमा छन् तुला राशिमा, पीडा भयम विग्रह भन्छन् भने फेरि बुध ग्रह चाहिँ 7 गतेसम्म अष्टम स्थानमा छन्, 21 गतेदेखि फेरि अष्टम स्थानमा आउँछन्। भनेपछि सुरुमा वक्री भएर यता तुला राशिमा जान्छन् र पछि फेरि मार्गी भएर वृश्चिक राशिमै फर्केर आउँछन्। यसो भएका कारणले गर्दा बुध ग्रहले दोहोरो खालको चरित्र प्रस्तुत गर्दछन् यो पालि तपाईँका लागि। कुरा बुझ्नुपर्ने कुरा के छ भने बुध ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने के के काममा साथ सहयोग गर्छन् वा असहयोग गर्छन् भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। बुध ग्रहको आफ्नो काम भनेको बोल्ने, वकालत गर्ने, पढाउने, परामर्श दिने, गाउने, जहाँसुकै होस् बोलेर काम लिने कामहरूमा तपाईँलाई मूलत 8 गतेदेखि 20 गतेसम्म राम्रो छैनन्, त्योभन्दा अगाडि 7 गतेसम्म राम्रो छन्, फेरि 21 गतेभन्दा पछाडि राम्रो छन्। बोल्ने काममा काहीँ बोलेर प्रस्ताव राख्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ, लिनुपर्छ भने तपाईँले यो समय पार्नुभयो भने राम्रो हुन्छ। सँगसँगै यो नराम्रो समयमा नराम्रो नहोस् है भगवान्, कहिलेकाहीँ त्यही बेलामा अन्तर्वार्ता पर्यो, त्यही बेलामा केही काम गर्नै पर्ने भयो, कसैलाई केही भन्नै पर्ने भयो भने बुधको मन्त्र पढ्ने, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, यो मन्त्रको उच्चारण गर्ने। त्यसो भएका कारणले गर्दा बुधका लागि बुधको मन्त्र पढ्ने र नराम्रो अवधिमा बुधबारको दिनमा हरियो परियोको सेवा गर्ने, बिरुवामा पानी लगाउने, गोडमेल गर्ने, के गर्ने होइन, बुधलाई जगाउने कोसिस गर्ने र फुपूसँगबाट आशीर्वाद लिने। बुध ग्रह फुपूको कारक ग्रह वा आमा समानका व्यक्तित्वहरूसँग तपाईँले आशीर्वाद लिनुभयो भने बढी मात्रामा राम्रो रहन्छ। 7 गतेसम्म र 21 गतेभन्दा पछाडि तपाईँले बोल्ने काम, वकालत गर्ने काम, परामर्श दिने काम, नर्सरी खोल्ने काम, दर्ता गर्ने काम, कृषि पेसा व्यवसाय, अन्न अनाजको काम कारवाहीमा तपाईँ अगाडि बढ्नुभयो भने बढीभन्दा बढी मात्रामा राम्रो रहन्छन्। यो बुध ग्रहको अवस्थितिको आधारमा अन्न आदि लाभ हुन्छ भनेको छ। कुरा के हुन्छ भने अलैँची, अदुवा, अम्लिसो, धान, चामल, गहुँ यस्तो फलेका चिजहरू हुन्छ नि, दाउराहरू, फलेका चिजहरू, उत्पादन भएका चिजहरूको व्यापार व्यवसाय, जागिर, संरक्षण, कोल्ड स्टोर जे गर्नुहुन्छ तपाईँलाई 7 गतेसम्मको निर्णय राम्रो रहन्छ, 21 गतेभन्दा पछाडिको निर्णय राम्रो रहन्छ। यो बुध ग्रहको फल हो, सकारात्मक फल हो। अब हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहको बारेमा। शुक्र ग्रह चाहिँ 10 गतेसम्म सप्तम स्थानमा बसेर शोक अतिभयम भन्दैछन्। शोक हुन्छ अरे, अत्यन्त भय हुन्छ अरे, डर हुन्छ अरे, यसरी बताउँदैछन् भने फेरि 11 गतेदेखि नै शुक्र ग्रह यतापट्टि सरेर जान्छन् र के बताउँछन् भने 11 गतेदेखि चाहिँ विपत्ति, धनक्षय, विपत्ति हुनसक्छ, धनको क्षति हुनसक्छ भनेपछि नराम्रो मात्रै कुरा गरे शुक्र ग्रहले। यसो भएपछि शुक्र ग्रहको कुरा के हो भने सुख सुविधा सौन्दर्यमा ह्रास आउन सक्छ। श्रीमान श्रीमती प्रेमी प्रेमिकाको सम्बन्धमा बिग्रन सक्छ। अब चल्दैन हाम्रो दाम्पत्य जीवन, अब हाम्रो प्रेम प्रसङ्ग चल्दैन भन्ने खालको किसिमको कुराहरू हुन थाल्छ। अनि सँगसँगै त्यहाँबाट तपाईँलाई धोका हुन्छ, पैसा फस्छ, डुब्छ। शुक्र ग्रह नकारात्मक हुँदा यस्तो हुन्छ भने यौन रोग लाग्न सक्छ, समस्या हुन सक्छ हैन, यौन रोगमा यौन इच्छा आकांक्षामा पनि ह्रास हुन सक्छ। यस्तो किसिमको कुराकानी गर्छ शुक्र ग्रहले। यस्तो भएका कारणले गर्दा नहोस् हुनका लागि शुक्र ग्रहको मन्त्र पढ्ने, पूजापाठ गर्ने, भगवान सम्झिने, हे भगवान त्यस्तो केही नहोस् भन्ने, विवाहको निर्णय, प्रेम प्रसङ्गको निर्णय यो महिनामा नदिँदा राम्रो। कसैले प्रेम प्रस्ताव गर्यो नि भने पनि ओके पनि नभन्ने, नो पनि नभन्ने है। कसैले प्रेमको विवाह गर्न के अरे विवाह गर्नका लागि कुरा राखो भने ल हुन्छ पनि नभन्ने, हुँदैन पनि नभन्ने, अर्को महिनामा विचार गरेर सोचेर विचार गरौँला नि, भनौँला नि भन्ने यो महिनालाई राख्ने, थाती राख्ने। केटी हेर्न जानुपर्छ, केटा हेर्न जानुपर्छ, कुरा चलाउनुपर्छ, कुरै चलाउनै नहुने भन्ने चाहिँ होइन त, त्यति राम्रो छैन यो महिनामा।
है, कुरा चलाउ नगर्नु। अर्को अर्को महिना भइहाल्छ नि। अहिले बिहे गर्नलाई आजको आज भोलिको भोलि गर्ने होइन, किन कमसेकम विवाह गर्नका लागि त तपाईँ 20, 25, 30 वर्ष त पुगिसक्नु भएको छ। कोही कोही साथीहरू 35, 40 पनि पुगिसक्नु भएको हुन्छ। यत्रो वर्ष त कुर्नु हो, अब एक महिना कुर्नलाई के गाह्रो भयो र? यो महिनामा निर्णय नगर्नु विवाहसँग सम्बन्धित, प्रेम प्रसङ्गसँग सम्बन्धित, यसले तपाईँलाई जीवनमा ठुलो धोका हुन सक्छ, यो कुरा विचार गर्नु। सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहेको छ, प्रेमीसँग, प्रेमिकासँग, श्रीमानसँग, श्रीमतीसँग लिएर रुपियाँ पैसा परामर्श लिएर केही गर्नुपर्ने काममा पनि जोगिनुलाई खासै त्यसले काम काट्दैन। दिन त दिएको हो श्रीमतीले वा श्रीमानले वा प्रेमीले प्रेमिकाले पैसा त दिएकै हो, लगानी पनि दिएकै हो, परामर्श पनि दिएकै हो, तर काम दिँदैन, अर्कातिर गएर फसिदिन्छ, अर्कातिर गएर डुबिदिन्छ। उसले त दिएको हो नि, तर त्यो फाप्दैन। यो महिना उहाँसँग लिएको न सल्लाह फाप्छ न लगानी फाप्छ, फाप्दैन। श्रीमान श्रीमती प्रेमी प्रेमिकाले दिएको केही पनि फाप्दैन यो पालि। त्यसो भएका कारणले गर्दा जोगिएर काम गर्ने, नराम्रो नहोस् हुनका लागि बरु शुक्रको मन्त्र पढ्ने, शुक्रबारको दिनमा पानीमा हुर्कने जन्तु जनावरहरूलाई खानेकुरा खुवाउने, यति गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। ओम सुम शुक्राय नमः यो मन्त्र। सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ, राम्रो ग्रहले दृष्टि पनि राम्रो गर्छ, स्वामित्व ग्रहण पनि राम्रो गर्छ, अवस्थिति पनि राम्रो गर्छ। नराम्रो ग्रहले दृष्टि पनि नराम्रो गर्छ, अवस्थिति पनि नराम्रो गर्छ, स्वामित्व ग्रहण पनि नराम्रो हुन्छ। त्यसो भएका कारणले गर्दा ग्रहको दृष्टि कस्तो हुन्छ भन्ने कुरामा हामी यहाँ छोटो जानकारी गराउँछौँ। पश्यन्ति सप्तमं सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन्। शनि जीव कुजा पुनः, शनिले बृहस्पतिले र कुज भनेको मङ्गलले फेरि विशेष तरिकाले हेर्छन्। विशेष तश्च त्रिदश, क्रमैसँगले शनिले 3मा र 10मा, कुजले मङ्गलले 3मा र 9मा र कुज मङ्गलले 4मा र 8मा विशेष तरिकाले हेर्छन् भनेको छ। त्यसो भएपछि अब राम्रो ग्रहने ग्रह चाहिँ यसपालि 7 गतेसम्म र 21 गतेदेखि बुध ग्रह रहेका कारणले गर्दा बुध ग्रहको स्वामित्व पनि राम्रो, दृष्टि पनि राम्रो, अवस्थिति पनि राम्रो भएका कारणले गर्दा यो महिनामा तपाईँका लागि यी विषयहरू राम्रा हुन्छन्। यो कुरा विचार गर्नुपर्छ। के के विषय राम्रा हुन्छन् बताएको छ शास्त्रले। तपाईँ कुनै दलाली कर्म गर्नुहुन्छ, कसैको घर बिक्री वितरण गराउनु पर्नेछ, जग्गा बिक्री वितरण गराउनु पर्नेछ भने यो महिना कसो कसो तपाईँलाई राम्रो अवस्था आउँछ। बोलीको प्रभावकारिता बढ्छ, मान्छेले पत्याउँछ, साथ दिन्छ। स्वार्थ सिद्धिका लागि तपाईँलाई कसैलाई भेट्दै हुनुहुन्छ, मेरो त्यो काम बनोस् भनेर भेट्दै हुनुहुन्छ भने तपाईँको काम बन्छ। स्वार्थ सिद्धिको मिटिङहरू, भेटघाटहरू राम्रो हुन्छ र बाणी निखारता आउँछ, बोलेको कुरा पुग्छ, मान्छेले मान्छ, ठिक छ, उहाँले भनेको कुरा राम्रो लाग्यो मलाई, खुब मन पर्यो भनेर उसले भन्छ, उसले विश्वस्त रहन्छ अनि तपाईँको काम बन्छ। अनि अर्को कुरा अचल सम्पत्ति, अचल सम्पत्ति धन छ नि, जुन जग्गा छ, घर छ, यस्तो अचल सम्पत्ति चाहिँ किन्न, बेच्न, साट्न, फेर्न यो महिनामा राम्रो छ। अचल धन सम्पत्तिको बारेमा अंशभण्डा गर्न, विदेशबाट स्वदेशमा आएर केही काम गर्न राम्रो छ भने सङ्ग्रह गर्न राम्रो छ। योपालि पुराना चिजहरू तपाईँ राख्नुहुन्छ, माया गरेर राख्नुहुन्छ, बिक्री वितरण गर्नको लागि राख्नुहुन्छ, सम्झनाको लागि राख्नुहुन्छ, जे छ पुराना चिजहरू सङ्ग्रह गर्न राम्रो हुन्छ भने आँखामा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। यो महिनामा चेकअप गर्न सक्नुहुन्छ, क्या हो कसो हो बुझ्न सक्नुहुन्छ होइन, त्यसलाई उपचार गर्न सक्नुहुन्छ। दाँतमा कुनै समस्या छ भने यो महिनामा तपाईँले उपचार गर्न सक्नुहुन्छ। आहारमा स्वभावमा परिवर्तन गराउनु पर्ने छ भने पनि यो महिनामा परिवर्तन गराउन सक्नुहुन्छ। हो, कतिपय अवस्थामा यो कुरा चाहिँ के हुन्छ भने अरू कुराहरू आफैलाई थाहा हुन्छ, मेरो आँखा दुख्दैछ होइन, मेरो दाँत दुख्दैछ, किरा परेको छ, आफूलाई थाहा हुन्छ, तर आहारमा स्वभावमा म सुध्रिनुपर्छ भन्ने सामान्यतया मान्छेलाई लाग्दैन। म धेरै चुरोट खान्छु मलाई लाग्दैन, म धेरै गाँजा खान्छु त्यो पनि लाग्दैन, म स्वभावमा परिवर्तन गर्नुपर्छ, म धेरै जुवा तास खेल्छु त्यो पनि लाग्दैन, म धेरै रन्डीबाजी गर्छु अथवा म धेरै अर्काकी श्रीमती अर्काका श्रीमानलाई ताक्छु, हेर्छु, मन पराउँछु वा त्यतापट्टि जान्छु, यो आफूलाई लाग्दैन। अर्कालाई लाग्नुपर्छ यस्ता कुराहरू, अर्कोले महसुस गर्नुपर्छ यस्ता कुराहरू। आहारमा र स्वभावमा परिवर्तन गर्नुपर्छ भने अर्कोले गरिदिनुपर्छ, अर्कोले सम्झिनुपर्छ। मेरो घरमा एउटा मान्छे छ, त्यसले साह्रै रक्सी खान्छ, मेरो घरमा एउटी केटी छ वा कोही छ, श्रीमान वा श्रीमती छ, त्यो साह्रै अर्कातिर जान्छ, के गर्छ भनेर तपाईँलाई महसुस छ भने वा होइन श्रीमान, मेरा श्रीमान चाहिँ साह्रै स्त्री लम्पट छन्, लङ्गट छन्, अर्काकी बुढी अर्काकी छोरी चेली हेरेको हेरे गर्छन्, ताकेको ताके गर्छन् भन्ने छ भने तपाईँलाई श्रीमतीलाई थाहा हुन्छ त्यो कुरा।
स्वयंलाई थाहा हुँदैन। म त के छु के छु ठिक छु जस्तो मात्रै लाग्छ संसारमा, सबैलाई म एकदम ठिक छु जस्तो लाग्छ। त्यही भएर जेल भिडाम भिड छ, अस्पताल भिडाम भिड छ, होइन? नभए त राम्रो राम्रो कुरा त सबैलाई थाहा छ। यो खानु हुँदैन, यो खानु हुन्छ, यहाँ जानु हुँदैन, यहाँ जानुहुन्छ, यो गर्नु हुँदैन, यो गर्नुहुन्छ, ब्याङ्क लुट्नु हुँदैन, कसलाई थाहा छैन, सबैलाई थाहा छ, तर गरिरहन्छ मान्छे। त्यसो भएका कारणले गर्दा यो महिनामा कुनै पनि व्यक्तिको आहार सुधार्नु गर्नुपर्ने छ भने, स्वभाव परिवर्तन गर्नुपर्ने छ भने तपाईँ परिवारका मान्छेले गरिदिन सक्नुहुन्छ। हे भगवान त्यो मान्छेको त्यो कुरा जाओस्, हे भगवान त्यो मान्छेको त्यस्तो नहोस्, हे भगवान भनेर तपाईँले अर्काका लागि गरिदिन सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। हो, हामीलाई सम्झिन सक्नुहुन्छ। हामी तपाईँको नाममा भगवानको पूजा गरेर, पाठ गरेर, मन्त्र पढेर, उच्चारण गरेर केही न केही विधि अपनाइदिन्छौँ, ताकि तपाईँले घर बसी बसी हेरेर त्यो पूजामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। यसरी पूजा गरेको हुन्छ। यो पूजा हेर्नु, सुन्नु, विचार गर्नु, मनन गर्नु, फोटो राखेको हुन्छ, ए भगवान राम्रो होस् भनेको हुन्छ, त्यहाँनिर केही न केही विधि अपनाएको हुन्छ। त्यो विधिबाट त्यो आहारमा, स्वभावमा परिवर्तन गर्ने मूल पूजा हुन्छ। त्यो कुरा हेर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ यो महिनामा। सँगसँगै यो महिनामा बुध ग्रहको पूर्ण दृष्टि परेका कारणले गर्दा पशुपालनसँग सम्बन्धित काम कारबाही गर्न सक्नुहुन्छ, गराउन सक्नुहुन्छ, मन्त्र सिद्धि गर्न सक्नुहुन्छ। मन्त्र पढेको पढै पढेको पढै पढेको पढै गरेर कुनै पनि मन्त्र सिद्धि गर्न सक्नुहुन्छ। पहिला पहिला मन्त्रकै आधारमा विमानहरू चल्थे अरे, मन्त्रकै आधारमा मान्छे कहाँ कहाँबाट पुग्थे अरे, मन्त्रकै आधारमा के के गर्थे अरे, कतिजना सयौँ हजारौँ मान्छेलाई खुवाउँथे अरे मान्छेले। मन्त्र सिद्धि गर्न सक्नुहुन्छ। र मन्त्र सिद्धि आफ्नो छैन भने आफ्नो सिद्धि गर्नका लागि अर्को मार्फत गराउन वा काम गराउन सक्नुहुन्छ। मेरो यस्तो यस्तो भनिदेऊ, मन्त्र सिद्धि गरिदेऊ, पढिदेऊ भनेर अर्कालाई भन्न सकिन्छ। त्यो कुरा गर्न सकिन्छ भने अनुमानहरू प्राप्त हुन्छन् तपाईँलाई यो महिनामा। यो सेयर यता जान्छ होला, यो जग्गा यता बढ्छ होला, यो सुनमा मूल्य यता जान्छ होला, लगानी गर्नु पर्यो डलरमा, यसरी हुन्छ है। तपाईँ कमोडिटी बजारमा हुनुहुन्छ भने पनि अथवा सेयर मार्केटमा हुनुहुन्छ भने पनि तपाईँलाई खुब धेरै राम्रो रहन्छ यो महिनामा। अनुमान सही पर्छ। बाजी ठोक्नुहुन्छ, जुवा तास खेल्नुहुन्छ भने पनि, लटरीहरू काट्नुहुन्छ भने पनि तपाईँको अनुमान राम्रो रहन्छ यो महिनामा है। मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन्छ। साथीभाइ इष्टमित्रले तपाईँलाई सुख दिन्छन्। यस किसिमको कुराकानी रहेको छ भने अब कुराकानी के रहन्छ भने यो महिनामा अब बुध ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले, किनभने बुध ग्रह त 7 गतेसम्म राम्रो छन्, फेरि 21 गतेभन्दा पछाडि फेरि राम्रा छन्। त्यसो भएका कारणले गर्दा बुध ग्रहको स्वामित्व रहेका कारणले गर्दा आश्चर्यचकित चमत्कार हुने गरी कुनै काम बन्छ तपाईँको। अब बन्दैन, यो गयो डुबो सकियो जस्तो लागेको काम पनि बन्छ योपालि। विस्मयादि भाव, ठुलो चिन्ता, ठुलो शोक, ठुलो शङ्का केही हुँदैन, सामान्य कुराकानी मात्रै हुन्छ। अनि सँगसँगै यो महिनामा तपाईँका लागि शत्रुले चलखेल खासै गर्दैनन्, गरि नै गयो भने पनि तपाईँलाई आइपुग्दैन है। यो एउटा कुरा राम्रो कुराकानी हो भने स्वास्थ्य परीक्षण गर्न सक्नुहुन्छ, तपाईँले चेकअप गर्न सक्नुहुन्छ, औषधि खान सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, यो कुरा रहेको छ भने। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, मावलीसँग तपाईँले मिलेर काम गर्न सक्नुहुन्छ, रुपियाँ पैसा माग्न सक्नुहुन्छ, लगानी माग्न सक्नुहुन्छ, परामर्श माग्न सक्नुहुन्छ। यो पालि मुद्दा मामिला कसैलाई हाल्नुपर्छ भने हालिहाल्दा हुन्छ। यो पालि तपाईँले हालेको मुद्दा राम्रो हुन्छ। 7 गतेभन्दा अघि, 21 गतेभन्दा पछि जेल नेल परिँदैन, परियो भने पनि सामान्य थोरैमा परिन्छ। प्रभावमा परेर कुनै ठुलो काम बिग्रिँदैन। ऋण लिने कुरा छ, ऋण तिर्ने कुरा छ भने यो पालिदेखि म अलिअलि भए पनि तिर्छु ऋण, म निस्किन्छु भनेर सम्झिनु भयो भने राम्रो हुन्छ भने कम्मरमा समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। कुकर्म हुनुबाट कसो कसो ग्रहले तपाईँलाई यो पालि जोगाइदिन्छ बुध ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा। यस किसिमको कुराकानी रहेको छ भने बुध ग्रहकै स्वामित्व ग्रहण रहेका कारणले गर्दा अर्को पनि एउटा कोठा रहेको छ, रुचि अठोट जाग्छ, यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्ने जाग्छ। यो बुध ग्रहको स्वामित्वका दृष्टिकोणले है। स्वामित्व भन्नाले तपाईँ काठमाडौँमा जग्गा छ तर तपाईँको घर पोखरामा छ, जस्तो बेला बेलामा विचार गर्नुहुन्छ नि, मेरो घरमा को बस्दैछ, किन त्यहाँ भाडा उठ्यो उठेन, त्यहाँ घरमा के लगाउने हुन्छ नि। अर्को अर्को ठाउँमा छ भने पनि पाँच थरमा जग्गा छ, हामी काठमाडौँमा बसेर यहाँ पाँच थरमा आएर के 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 गर्छौँ, बेला बेलामा चाहिँ आफ्नो स्वामित्व भएको ठाउँमा चाहिँ गर्छौँ। बाटोमा त्यस्ता जग्गा कति हो कति छोडेर आयौँ। त्यस्तै होइन, यो कुराहरू चाहिँ तपाईँले याद गर्नुपर्छ कि अठोट हुन्छ, स्वामित्व ग्रहण रहेको छ, रुचि जाग्ने, बुवाको रोग विषय गर्नका लागि बुध ग्रहले साथ दिन्छ। स्वामित्व ग्रहण रहेका कारणले गर्दा उद्योग धन्दा खोल्नका लागि तपाईँलाई यो पालि राम्रो सहयोग दिएको छ बुध ग्रहले है। नयाँ उद्योग धन्दा खोल्न सक्नुहुन्छ, औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। पहिला पहिला जानेको औषधिको ज्ञानको प्रयोग छ अथवा अहिले नयाँ जानेर सिकेर पनि तपाईँले औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। घरेलु काम, घरेलु औषधिहरू सिक्न सक्नुहुन्छ। बाहुबल, बल बढेको महसुस हुन्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा, कुनै पनि शिक्षा सिक्नु पर्ने छ भने सुरुवातीको शिक्षा तपाईँले सिक्न सक्नुहुन्छ यो महिनामा र पराक्रम बढेर जान्छ यो महिनामा तपाईँको। सहज दाजुभाइ दिदीबहिनीका लागि तपाईँले केही राम्रो काम गरिदिनु भयो भने राम्रो हुन्छ। उनीहरूबाट तपाईँलाई चाहिँ खासै राम्रो हुँदैन योपालि, मङ्गल ग्रह नराम्रो छ, तर तपाईँले दाजुभाइ दिदीबहिनीलाई राम्रो होस् भन्नका लागि केही गरिदिन सक्नुहुन्छ। वर्षौँदेखि काम बनेको छैन, विवाह भएको छैन, भिसा आएको छैन, जागिर पाएको छैन, पढाइ राम्रो भएको छैन भने तपाईँले मात्रै कामना गर्नुभयो, शुभकामना दिनुभयो, लगानी गरिदिनु भयो, भनसुन गरिदिनु भयो भने तपाईँका दाजुभाइको काम बन्छ। प्रवृत्तिगत हिसाबमा पनि राम्रो रहन्छ। पहिला फटा हुनुहुन्थ्यो तपाईँ, एकदमै साथीभाइ इष्टमित्रले राम्रो मान्दैन थियो तपाईँलाई, यो केटी ठिक छैन भन्थे भने पनि अहिले अब कसो कसो अब सप्रिने जस्तो लाग्छ मनमा। यस किसिमको कुराकानी रहेको छ। ग्रहको अवस्थितिले यस्तो बताउँछ। अब हामी कुराकानीमा जोडिन्छौँ, राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा जानकारी गराउँछौँ। तपाईँ मेष राशिका साथीका लागि यो महिनामा राम्रा गतेहरू 1, 2, 3, 9, 10, 11, 16, 17, 18, 19, 20, 21, 27 र 29 यी गतेहरू राम्रा गते हुन्। राम्रा गतेमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम गर्दा राम्रो हुन्छ। त्यसमध्येमा पनि विशेष राम्रो, विशेष लगानी, विशेष यात्रा, विशेष काम गर्नुपर्छ भने 1, 3, 16, 29 गर्नुभयो भने जीवनभर राम्रोको राम्रो फल आउँछ। तर यो महिनामा जोगिनुपर्ने, ठुलो काम गर्नु नहुने, लामो यात्रा गर्नु नहुने, ठुलो लगानी गर्नु नहुने नराम्रा गतिहरू चाहिँ 4, 5, 6, 7, 14 यस किसिमका कुराहरू चाहिँ यो गतेहरूमा चाहिँ जोगिनु होला, सावधानी अपनाउनु होला। अब अत्यन्त नराम्रो, अत्यन्त विशेष खराब चाहिँ 7 गते र 14 गते रहेका छन्। यी दिनमा विशेष जोगिनु होला। ठुलो घाउ चोटपटक लाग्ने, ठुलो दुर्घटना हुन सक्ने, ठुलो क्षति हुन सक्ने, कालान्तरसम्म यसले बिगार्न सक्ने अवस्था रहन्छ। वर्षौँ पछि पनि ला यस्तो भएको थियो त्यो दिन भन्ने सम्झिनु पर्ने हुन्छ। कहिलेकाहीँ यही दिनमा गर्नै पर्ने अवस्था रह्यो भने हे भगवान् त्यस्तो ठुलो केही नहोस् है भनेर भगवान्लाई सम्झिन सक्नुहुन्छ। आफूले सम्झिन पनि सक्नुहुन्छ अथवा हामीलाई सम्झिन सक्नुहुन्छ। के हो कसो हो, म यस्तो यस्तो काम गर्दैछु, नराम्रो नहोस् भनिदिनु होला भनेर पूजा गराउन सक्नुहुन्छ। र सँगसँगै यो पालि तपाईँ मेष राशिका साथीका लागि 75% साथीहरूको काम बन्छ, राम्रो हुन्छ। 25% साथीहरूको मात्रै काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने काम गर्नुभयो। जन्मकालिक समयका आधारमा पार्टनरसिपमा कुनै व्यक्तिसँग गर्नै नहुने शत्रुतापूर्ण व्यक्तिसँग काम मिलेर गर्नुभयो वा कुनै साहित्य नहेरिकन भ्याट्ट काम गर्नुभयो भने नराम्रो हुन्छ। अन्यथा 75% साथीहरूको काम राम्रो बन्छ, सम्झिन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, भगवान सम्झिन सक्नुहुन्छ। र यो महिनामा राम्रो अङ्क कतै छान्नुपर्छ, अङ्क टिकट काट्नुपर्छ, सेयर बजारमा लगानी गर्नुपर्छ वा चिट्ठा काट्नुपर्छ भने राम्रा अङ्कहरू 2, 3, 8 यी अङ्कहरू राम्रा अङ्क हुन् है। नराम्रा अङ्कहरू चाहिँ 1, 6, 7 यी अङ्क नराम्रा अङ्क हुन्। यो अङ्कलाई जगाउन सक्नुहुन्छ, दोष नरहोस् गुण जागोस् भन्नका लागि 2, 3, 8, 1, 6, 7 यो अङ्क प्रयोग गरेर दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, गुण जगाउन, दोष व्यवस्थापन गर्न। र कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, विशेष काम बनोस् भन्ने चाहनुहुन्छ भने सेतो सेतो रङको कपडा लगाएर जानुभयो भने, सेतो सेतो चिज खाएर जानुभयो भने राम्रो हुन्छ भने हरियो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। हरियो लगाउने कुरामा कम गर्नुहोला, किनभने मान्छेले पत्याउँदैन तपाईँलाई। ए यो हेर्दाखेरि यस्तो छ, मलाई त चोर चोर जस्तो लाग्यो भनिदिन्छ उसले। बा अब चोर हो कि होइन त के थाहा, उसलाई लाग्यो, लागेपछि त सक्यो, मलाई मन परेन त सक्यो होइन। त्यसो भएका कारणले गर्दा सेतो रङको प्रयोग गर्नु, हरियो रङको प्रयोग कम गर्नु। राम्रो बार विशेष काम गर्नुपर्छ, विशेष योजना गर्नुपर्छ, विशेष लगानी गर्नुपर्छ भने सोमबार पारेर गर्नुभयो भने राम्रो हुन्छ भने, सेयर बजारमा लगानी गर्नुपर्छ भने सोमबार पारेर लगानी गर्नुभयो भने राम्रो हुन्छ भने आइतबारको दिनमा सेयरमा लगानी नगर्नुहोला वा अन्य ठाउँमा पनि लगानी नगर्नुहोला। र यो पालि छोटोभन्दा छोटो अवधिमा 3 दिनमा, 5 दिनमा, 7 दिनमा भित्रमा तपाईँले नाफा खाएर निस्किहाल्ने हो। कुनै पनि ठाउँमा लगानी गर्दा छोटो लगानी गर्ने र सरकारी स्वामित्वको सेयर नकिन्ने, प्राइभेट सेक्टरको सेयर किन्दा राम्रो हुन्छ यो पालि। यो कुरा विचार गर्नुहोला। हे भगवान नराम्रो नहोस् भन्नका लागि घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः धेरै पटक पढ्नुहोला। सोम ग्रहको ओम सोम सोमाय नमः वा बुध ग्रहको ओम बुम बुधाय नमः यो मन्त्र पढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ यो महिनामा।
यो रह्यो 2082 सालको मंसिर महिनाको मासिक राशिफल। नेपालको पूर्वी भूभाग पाँचथर जिल्लाको फिदिम नजिकमा रहेको रमिते मजिटेबाट हामीले हाम्रो पुर्ख्यौली थाक थलोबाट तपाईँका लागि मासिक राशिफल प्रस्तुत गऱ्यौँ। हाम्रा कुराहरू तपाईँलाई कस्तो लाग्छन्? तपाईँको सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई हेर्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। यदि तपाईँ नयाँ हुनुहुन्छ र हाम्रा कुराहरू पहिलोपटक सुन्दै हुनुहुन्छ भने तपाईँ कहाँबाट सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ लेखिदिनु होला, कमेन्ट लेख्नुहोला। हामी आगामी दिनमा सुधार गर्दै अगाडि बढ्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुभयो भने राम्रो हुनेछ भने छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हाम्रा कुराहरू तपाईँलाई छिटै प्राप्त हुनेछन्। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।